अस्सलाम वालेकुम, नमस्ते।
Welcome back to another video. This is me RGB Nihal.
It's me Yamini Chhetri.
Myself Shahrukh Khan. आजको हाम्रो यो भिडियो बनाउनुको कारण चाहिँ जुन हाम्रो छिमेकी मुलुक छ इन्डिया, भारत भनेर पनि चिनिन्छ, जुन भारतले सिमाना च्यापेको छ महाकालीमा, कालापानी र लिपुलेख, त्यसबारेमा हामी रियाक्सन भिडियो बनाउन गइरहेको छौँ।
हाम्रो यस नेपालगञ्जवासीहरूको कतिको उहाँहरूलाई चेतना छ यसको बारेमा र उहाँहरूको यसमाथिको धारणा के छ भनेर हाम्रो आजको भिडियो रहनेछ।
यो भिडियोमा हामीहरू पब्लिकसँग सोध्छौँ कि उहाँलाई यसको बारेमा कतिको नलेज छ, यदि छ भने यसमा के उहाँहरूको रिएक्सन छ, यदि छैन भने हामीहरूले पनि इन्फर्मेसन दिन्छौँ यस्तो कुरा भइरहेछ। सो यो भिडियो इन्डसम्म हेर्नुहोला र तपाईँको पनि प्रतिक्रिया कमेन्टमा दिनुहोला। So like, share and subscribe पनि गरिदिनु होला भिडियोलाई। हामी स्टार्ट गर्न गइरहेको छौँ। सो
हजुर, शुभ नाम?
नमस्ते, मेरो नाम विमला गुरुङ।
नमस्ते।
नमस्कार।
हजुर, शुभ नाम?
टिका भण्डारी।
नमस्ते। हजुरको नाम?
मेरो प्रतिज्ञा छेत्री। मेरो अश्लेषा आक्सा।
नमस्ते। तपाईँको शुभ नाम?
मेरो नाम विशाल कश्यप। मेरो नाम खगेन्द्र।
नमस्ते। हजुरको शुभ नाम? सृष्टि साई। हजुरको?
मेरो अस्मिता छेत्री। मेरो मनिषा बोगटी।
नमस्ते, तपाईँको नाम?
हजुरको शुभ नाम?
मेरो नाम डिजे बजगाई।
हजुरको?
मेरो युवराज धमला।
जनक जैसी।
नमस्ते। हजुर, शुभ नाम?
मेरो नाम विनिशा राई मगर।
हजुरको?
मेरो सीमा सारू।
जुन यो हाम्रो अहिलेको जल्दो बल्दो इस्यु छ नि, भारतले सिमाना मिचेको हाम्रो नेपाल भूमिको महाकालीमा जुन कालापानी र लिपुलेख छ नि, त्यो कतिकोसम्म सही गरेको, कतिकोसम्म अब हेपेकै हो कि, तपाईँलाई के लाग्छ?
यो वास्तवमा भन्ने हो भने स्वतः रूपमा चाहिँ भारतले नेपालमाथि एउटा एट्याक गर्न खोजेको हो, हेपेकै हो।
हजुर।
किनभने यो कति 372 किलोमिटर नेपालको भूभाग भर्खरै भएको घटना, यो कति कार्तिक 16 गते होइन, 16-17 गतेतिर भएको घटनामा इन्डियाले नेपालमाथि हस्तक्षेप गरेको, छिमेकी राष्ट्रहरूमाथि एउटा घात काम गरेको, यो वास्तवमा एउटा म लगायत सम्पूर्ण जनताहरूले र देशवासीहरू सबै मिलेर यसमा आन्दोलन गर्नुपर्ने हो, सडकमा उत्रिनु पर्ने हो र यो स्वतः रूपमा गलत काम हो।
आफ्नो देश त कसले दिन्छ र अर्कालाई च्याप्न है, दिने होइन, नराम्रो हो नि, नराम्रो।
नराम्रो हो।
त्यस्तो त गर्नु हुँदैन नि, त्यो कुनै पनि त्यो सम्बन्धी सरकारले पनि ध्यान दिनु पऱ्यो होइन। त्योभन्दा अगाडि सरकार त्यो कालापानी हाम्रो देश नेपाल हो, नेपाललाई माया गर्नुपर्छ। त्यो सम्बन्धी सबै मिलेर एकजुट भएर कालापानी र लिपुलेखको लागि रक्षाको लागि त्यहाँ गएर कसो हुन्छ के हुन्छ गरेर बुझेर हुन्छ, जनतालाई उठाएर हुन्छ, सब एकजुट एक हात भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा पनि छ।
धारणा त अब त्यसमा चाहिँ नराम्रो लाग्छ। हाम्रो नेपाल, प्यारो नेपाल धरती माता, अन्त अरूले खोसेर लाँदाखेरि हामीलाई चाहिँ नराम्रै लाग्छ।
यो तपाईँको नराम्रो कुरा हो, तपाईँ यसमा गर्नु पर्यो। मोदी सरकारसँग अपिल छ, तपाईँ आफ्नो सेनालाई भारतमा राख्नु, हाम्रो जमिनलाई भूमिलाई छोडिदिनु। यदि गर्नुहुन्न भने हम आफ्नो सरकारसँग अपिल चाहन्छु कि केही त्यसको लागि एक्सन लिनु। हाम्रो जुन नेपालको भूमि छ त्यसलाई आफ्नो हकमा ल्याउनको लागि जे पनि गर्नु छ, त्यो सेनाले गर्ने हो कि जनताले गर्ने हो, जे पनि गर्ने हो त्यसको लागि छिटो गर्नु। अनि हामी पनि त्यसको आन्दोलनमा हुन्छौँ। नेपालको लागि जे पनि गर्न सक्छौँ, त्यो हामीलाई चाहियो आफ्नो भूमि।
यो चाहिँ एकदम अब दुःखद कुरा नै भनौँ भन, छिमेकी राष्ट्रले नै यस्तो गर्नु भनेको हाम्रो लागि त धेरै दुःखको कुरा हो। तैपनि सरकार अहिलेसम्म मौन बसेकै छ, केही पहल गर्ला भन्ने आश छ, केही हुनसक्छ सरकारबाट नि, आश गरौँ। नभएपछि मर्न र मार्न तयार छौँ हामी, वीर गोर्खालीका छोरा, जाम्ला बन्दुक बोकेर नालापानी कालापानीमा लड्न।
हो त, आफ्नो जग्गाहरू त, आफ्नो जमिनहरू, आफ्नो सिमानाहरू त्यो त इन्डियाले लिएर हुँदैन नि है, आफ्नो त आफ्नै हुन्छ नि होइन। इन्डियाले पनि अब काश्मीरसँग उ गरिरहेको छ त्यो सिमानाको लागि होइन, त्यस्तो पनि नेपाललाई पनि त गर्न पाएन नि त इन्डियाले त, त्यो त आफ्नो गलत हो यो।
यो चाहिँ गलत हो है।
हजुर।
सरासर गलत हो, इन्डियाले त अरूको है सम्पत्ति
गलत हो नि किनभने अब कालापानी र लिपुलेख त पहिलेबाट हाम्रो सिमानाभित्रै छ। अब अहिले आएर भारतले हाम्रो भन्न खोजिरहेको छ, त्यो त सरासरी गलत हो। किनभने यो भारत र इन्डिया नेपाल दुईवटा त हाम्रो एकदमै छिमेकी राष्ट्र हो। अब अहिले आएर भारतले अब हाम्रो कति यहाँका युवाहरू, कति हाम्रो जेन्ट्सहरू वहीँ सर्भिस गर्नुहुन्छ, अनि अहिले आएर उहाँले यस्तो गर्दाखेरि त बहुत सरासरी गलत हो।
नराम्रो त हामीलाई लाग्छ।
धेरै नराम्रो लागिरहेको छ।
धारणा चाहिँ मेन मलाई के
पनि के गर्छन् त्यो सोचेर हामीले कमजोर ठानेर हेपेको जस्तो मलाई फिल भइरहेको छ।
रिस किन उठिरहेको छ हेर्नु, अब नेपालको नेताहरू त्यस्तै भएर उसले आफ्नो सिट मात्रै प्यारो खोज्छ नि त। अब उहाँसम्म नपुग्दासम्म चाहिँ आफूले त्यो पाएन भनेर सबैलाई म यो गर्छु त्यो गर्छु भनेर आश्वासन दिलाउँछ र आफू सिटमा पुग्छ माथि। त नेताहरूले पनि केही गर्न सकिरहेको छैन। अहिले जुन गइरहेको छ नि इन्डिया लाउरे के के हुँदै इन्डियातिर, यदि हामीहरू सबै मिलेर नेपालको सरकारले नै हामी केही गर्छौँ, तिमीहरूलाई यता नै केही गर्छौँ भनेर सबलाई यता बोलाएर सब एकजुट भएर केही गऱ्यौँ भने हामीले पक्कै नै केही गर्न सक्छौँ होला।
अब मलाई त थाहा थिएन, बल्ल थाहा पाएको। अब थाहा पाएपछि चाहिँ अब हामीले त अब भन्ने मात्रै हो होइन, अब मैले नि स्कुलमा कति भन्छु यस्तो किन भएको होला।
हो, हाम्रो सरकारै कमजोर भएर हो है। हामी सबैजना एकजुट भएर सरकारलाई उ गऱ्यो भने सायद हुन्छ होला, दबाब दिएर हुन्छ होला। कस्तो कस्तो कुराहरू हुन्छ यहाँ मात्र कालापानी मात्र होइन, अरू अरू ठाउँमा पनि त मिचेको छ नि है। तर एकजुट भएर हजुरहरू जस्तो युवाहरू जागरण भएर उठ्नु पर्यो, एकजुट हुनु पर्यो, सरकारलाई बढी दबाब दिनु पर्यो।
त्यो मान त अब यस्तो हो, त्यो नेपालको हामीले फिर्ता पाउनै पर्छ होइन, किनकि अब अहिले कस्तो छ भने चाहिँ त्यहाँ मिचिँदैछ होइन, त्यो मिचिएको सीमा त त्यो त नेपालको, नेपाली फिर्ता पाउनु आग्रह छ।
नेपालकै
लिपुलेख चाहिँ त्यो चाहिँ हाम्रो महाकाली नदीको त्यहाँ उद्गम स्थल हो। त्यो चाहिँ हाम्रो सिमाना पहिलेदेखि कायमै थियो, तर बिचमा आएर अहिले भारतले चाहिँ आफ्नो भन्नु त्यो चाहिँ सबैले स्वतः रिस उठ्ने कुरा नै हो। सबैले हामीले नेपालीले त्यसको बारेमा विरोध त गरिरहेछौँ, त्यसमा चाहिँ म पनि समर्थक हो त्यस्तो चाहिँ। हजुर।
जुन हाम्रो जुन यो युवा पिँढीहरूमा छ नि, अब इस्यु आउने बित्तिकै 2-4 दिन सोसियल मिडियामा, फेसबुकमा अब ब्याकअप इन्डियाको नारा लगाउने अनि देशभक्त सकिहाल्ने, त्यस्तो युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यस्तो युवाहरूलाई म के भन्न चाहन्छु भने सिधै नेपाली नै नभएर इन्डियामा गएर इन्डियाको नागरिक बन तिमीहरू। नेपालमा तपाईँहरू बस्न लायक पनि छैनौ। जो कि देशको लागि विरोध गर्छौ, देशलाई टुक्र्याउनै चाहन्छौ भने त्यस्ता युवाहरूको खाँचो पनि छैन। वास्तवमा नेपाली नागरिक हुनको लागि त नेपालको लागि एउटा नागरिकताको आधारमा पनि देशको लागि केही बचाउने कामहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यस्ता युवाहरू चाहिँ सेलाउनु हुँदैन, किनकि 2-3 दिनको मात्रै देखाउँछ किन गर्नु, आफूले गर्न सक्छ त होइन। अब फाइनल्ली गरेर नै छोड नि त्यो 2-3 दिन गरेर त्यो पछि चुप लागेर त्यो केही हुँदैन। अनि त्यस्तोलाई चाहिँ त्यस्तो नगरिदिनु नै बेस्ट भन्छु म त नि। पहिला सुरु नै त्यो ब्याकअप इन्डिया ब्याकअप इन्डिया भनेर अनि आजभोलि चुप लागेछ नि, त्यो चाहिँ गर्नु बेस्ट भएन, त्यो चाहिँ एकदमै गलत। किनकि त्यो पहिला तिनीहरूले नै गरेको भए ब्याकअप इन्डिया ब्याकअप इन्डिया त्यसलाई गर्दै गएर होइन, प्रोसेस गर्दै गरेर ब्याकै गरे भए हुन्थ्यो होइन। अब बिचमा पहिला ब्याकअप ब्याकअप भन्दै गयो, अहिले त शान्त भएछ, त्यो मलाई पनि थाहा छ, त्यो नभइदिएको भए हुन्थ्यो।
उनीहरूलाई त अब के भन्ने हो र नि, अब त नि देखावटी भित्रैबाट गर्नु पर्यो।
देखावटी मात्र चाहिँ गर्नु पर्यो,
त्यो बारेमा त्यस्तै ब्याकअप इन्डियामा लेखेको हुन्छ, त्यो लेखेर मात्रै हुँदैन, सब एकजुट भएर अगाडि जानु पर्छ। यो सेलाएर एक हप्ता 1-2 दिन मात्रै कुरा कराएर हुँदैन कि एक त यो जबसम्म त्यो सरकार नयाँ सरकार त्यो गर्दैन, भारतले त्यो नक्सा त्यो गर्दैन, गरिरहनुपर्छ।
अब त्यस्तो गरेर पनि के पहल त तपाईँको सरकारले नै गर्नुपर्छ।
गर्नुपर्छ, युवाहरूले गर्नुपर्छ, तर सेलाउनु भएन।
हजुर,
गर्नु पर्यो युवाहरूले त, देशको युवा हो, त्यो हामीले नगरे कसले गर्ने? हुनु पर्यो, त्यो हुनु पर्यो नि।
2-4 दिन अब मान्छेहरूले
युवाहरूले गर्छन्, त्यसलाई हेरेर सरकारले पनि त के कदम उठाउनु पर्यो, मात्र युवाहरूले उठाएर पनि भएन।
हामी अगाडि आएर आवाज उठाउनु पनि पर्छ, अनि त्यस्तो गरेपछि हल्का मान्छेहरूको जोस जाँगर आफ्नो देशलाई पाउने त्यो पनि बढ्न सक्छ, त्यही भएर त्यो पनि राम्रै हो एउटा तर्फबाट।
मात्रै अपडेट गरेर त्यो केही मतलब छैन, त्यसको लागि बाटोमा आउनुपर्छ, रोडमा आन्दोलन गर्नुपर्छ, सरकारसँग अपिल गर्नुपर्छ, त्यो बाटोमा आएर गर्नुपर्छ, त्यो मात्रै फेसबुक मोबाइलबाट हुँदैन। मेरो अपिल छ सबै जनता जति सबै आउनु, रोडमा, त्यसको लागि के हुन्छ सरकारसँग सोध्नु, सरकारसँग कुरा गर्नु।
त्यो त खै उसले रहरको लागि हुन्छ, टाइम पास जस्ट के गरौँ के गरौँ
भ्युजको लागि मात्र
कमेन्ट लाइक भ्युज त्यति हो, म त्यही भन्छु।
कोही इस्यु पाउने बित्तिकै ब्याकअप इन्डिया पाउने बित्तिकै ब्याकअप इन्डिया, कोही मरेको देख्ने बित्तिकै आरआइपी लेखिदियो, सकियो।
मेरो साथी कति रहेछ त, मलाई कतिले चिन्दो रहेछ हेरौँ न, लाइक कमेन्ट कति पाउँछु, कति पाउँछ, के सेयर हुन्छ, मिडियामा छाउँ भनेर त्यो मात्र गर्छ जस्तो लाग्छ।
इन्डिभिजुअल प्रोफिटको लागि होइन,
त्यो चाहिँ गलत हो। एक दिन नभएर सबैसँग सबै दिन नै
सधैँभर त्यही देशभक्ति हुनु पऱ्यो कि।
त्यस्तोलाई के भन्ने हो अब होइन, त्यो राखिसकेपछि होइन, जहाँसम्म हामीले त्यो कालापानी र लिपुलेख पाउँदैनौँ त्यहाँसम्म राखेकै राम्रो होला होइन, प्रोफाइल फिल्ममा त्यस्तै। सकेसम्म हामीले अब सबै नेपालीहरूले जतिले फेसबुक चलाउनुहुन्छ होइन, सबैले राख्दा चाहिँ, किनकि भारतलाई पनि होस् कि यो नेपालको नै हो भनेर उसलाई पनि केही कुरा जागोस् कि हामीले यस्तो गर्नुहुन्न, आफ्नै छिमेकीलाई यति हेप्नुहुन्न भनेर केही कुरा
एक दुई दिन मात्र राखेर भएन कि सधैँ त्यो जोस हुनु पर्यो होइन?
सधैँ हुनु पर्यो।
एक दुई दिन राख्यो अनि सेलायो अनि प्रोफाइल पिक्चर चेन्ज अनि त्यस्तो गरेर चाहिँ भएन।
एक दुई दिन राखेर सेलाएर त्यो त भएन नि।
सेलाउनु त भएन, अब खालि ब्याकअप इन्डिया ब्याकअप इन्डिया भनेर मात्रै पनि भएन, आफूले सबै युवाले सबै एकजुट भएर गर्नु पनि पऱ्यो, खालि ब्याकअप इन्डिया मात्रै भनेर पनि भएन, अगाडि आउनु पऱ्यो।
हामी अगाडि आउनु
खालि त्यो देखेर मात्रै भएन, फेसबुकमा इन्स्टाग्राममा खालि त्यो पोस्ट र कमेन्ट गरेर मात्रै पनि भएन, हामीले सक्दो सहयोग पनि गर्नु पऱ्यो। किनभने नेपाल त हाम्रो देश हो नि त, हामी यहीँ बसिरहेको छौँ, भए पनि यहाँ बसे पनि नबसे पनि बाहिर पनि, किनभने देश त हाम्रो देशै हो नि, हामी जन्मेको मन त धेरै दुख्छ। म पनि इन्डियामै बस्छु, तर मेरो पहिलो जन्मभूमि भनेको त नेपाल नै हो नि, मेरो कर्मभूमि इन्डिया हो भलै, तर म नेपालमै जन्मेको मन त धेरै दुख्छ मेरो पनि।
अब यो जुन बन्द गरिन्छ होइन, टायर बालिन्छ, त्यसपछि गएर सबै पसलहरू सबै सुविधाहरू बन्द गरिदिन्छ, त्यो त दुःख त जनतालाई नै हो नि त। त्यो कतिकोसम्म ठिक हो ठिक होइन?
त्यो बन्दै गराएर अनिखेरि आफ्नै देशको सामानहरू तोडफोड गरेर त्यो गरेर त हुँदैन, त्यस्तो त्यो राम्रो होइन। बन्द गरेर त्यहाँ हुने त आफ्नै देशलाई घाटा हो, त्यो राम्रो होइन। बन्द गरेर त्यहाँको झन् उसलाई त झन् फाइदा छ, घाटा त हामीलाई हुने हो नि। गाडी तोडफोड गरेर दोकान बन्द गरेर त्यो गरेर होइन कि सबैजनाले एकजुट भएर शान्तिपूर्ण आवाजले एकजुट भएर हजुरहरू जस्तो युवा अगाडि बढेर गए पनि सायद अगाडि जान्छ होला, राम्रो हुन्छ होला, हाम्रो देशलाई कसैले हेप्नु पाउँदैन होला।
त्यो गरेर त्यस्तो फाइदा हुँदैन। अब त्यो त आफूलाई नेपाललाई नै घाटा हो होइन, बरु त्योलाई फिर्ता गर्ने
शान्तिपूर्ण ढङ्गले र्याली निकाल्नु पर्यो, सबै हुनु पर्यो।
लडाइँ झगडा गरेर त्यो झगडा गरेर आफ्नै हासिल गर्नु त चाहनु भएन, तर अब त्यस्तै डिस्कसन गरेर
सरकारले आफ्नो कूटनीतिक तरिकाले चाहिँ गर्नुपर्छ।
गर्नु भएन, बन्द गरेर त्यो नेपाल बन्द छ आज टायर जलाएर आज यताउता रोकेर त्यो त नेपाली जनतालाई नै त्यो नोक्सान हुन्छ। त्यही भएर जति सक्दो हामी शान्तिपूर्ण ढङ्गले नै जानुपर्छ। त्यति गर्दा गर्दै पनि भएन भने चाहिँ त्यो अब आफ्नो ठाउँमा छ।
आन्दोलन गर्नुपर्छ। यो बन्द, यो हडताल, यो तोडफोड गरेर समाधान शान्तिपूर्ण आन्दोलनले बहस गरेर सरकार समिति बहस गरेर सब गरेर जस्तो मलाई लाग्छ है, त्यो सम्बन्धी त्यस्तो गर्नु लाग्छ।
हस्, धन्यवाद।
हाम्रो एजुकेसनमा चाहिँ धेरै प्रब्लम भइरहेको छ, इस्युहरू पुगिरहेको छ। अब पढ्ने स्टुडेन्टलाई उसले उस आन्दोलन गरेको हुन्छ, अनि
बन्द गरेर टायर बालेर त अभियसली धेरै इफेक्ट पर्ने भनेको त स्टुडेन्टलाई नै
हो। अब हामी त्यत्रो पैसा तिरेर त्यत्रो ठाउँमा आएर यहाँ आएर पढ्नुपर्छ, हामीलाई कति इस्यु छ। अब बाबा मम्मीहरूले किन यसरी पढेर भ्याएन उस्तो उस्तो भन्नुहुन्छ। यहाँ नेपालको सबै प्रब्लमै यस्तै छ, नेताहरूले नै गर्दाखेरि नै हो। अब अरू सबै के भन्ने त, आफ्नै देशले नेपाललाई बेचेछ भनेपछि।
यसमा चाहिँ यो इस्युमा चाहिँ नेपाल सरकारले कतिकोसम्म आफूले अठोट कतिकोसम्म प्रयास गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
नेपाल सरकारले अब आफ्नो देश बचाउने र आफ्नो इज्जत बचाउने भनेको नि यस्तो ठाउँमा हो। र आफूले देशको नाम राख्नु, जब नेपाल नै नरही नेपाली हामी रहौँला कहाँ भन्ने एउटा कविताहरूले भनेको छन् नि, देश नै रहन्न भने हामी नेपाली पनि रहन्नौँ। आज कालापानी लिपुलिया मिच्यो, भोलि सुदूरपश्चिमहरूको केही भूभाग मिच्छ, त्यसपछि 6 नम्बर प्रदेश मिच्छ, त्यस्तै गरेर पुरा देशलाई एट्याक गर्छ। त्यही भएर सम्पूर्ण देशमा भएका नागरिकहरू, युवाहरू, नेताहरू अनि सम्पूर्ण राजनीतिक दलहरू र पुलिस, सशस्त्र आर्मीहरू सबैहरूले, सुरक्षाकर्मी साथीहरूले पनि साथ दिनुको लागि एकजुट र एकरूपता हुनुपर्छ भन्ने मेरो धारणा छ।
हस्, धन्यवाद।
भारतले सिमाना मिच्यो भन्दा नि हामीले त्यो सरकार मोहन चाहिँ तिनी त्यो एउटा विज्ञप्ति निकालेर बसेको छ, केही सेना परिचालन भएन बोर्डरमा, त्यो दुःखद कुरा।
सरकारलाई हामीले जगाउनु पर्यो, हामीले सरकारको ढोका ढकढकाउनु पर्यो होइन। हाम्रो आन्तरिक पार्टीहरूको नेताको त त्यो छँदैछ है। हामी त जे जस्तो भयो भने त अब हामी नेपालै नभएपछि हामी नेपाली कसरी रहन्छौँ? गीतै छ नि त, हो कि होइन?
साझा मुद्दा सम्झेर अगाडि बढ्नु पर्यो सबैले।
अनि के गर्नुपर्छ अब, यसको उपाय के होला?
उपाय चाहिँ सरकारले कूटनीतिक नियोगबाट नै, कूटनीतिक सम्बन्धबाट नै उसले चाहिँ त्यसको विस्तार गर्नु छ। हामीले यो सडकमा आन्दोलन गरेर अब झगडा गरेर दुनियाँ जुलुस गरेर यसको समाधान निक्लिला जस्तो छैन, तर सरकारले चाहिँ कूटनीतिकबाट
हामीले सरकारलाई दबाब चाहिँ दिनुपर्छ, त्यो चाहिँ स्वाभाविक, त्यो चाहिँ धन्यवाद।
हजुर दिनुपर्छ।
अब हामीले त भन्ने मात्रै हो, गर्ने भनेको सरकारले हो।
त्यही पनि हामीले दबाब चाहिँ दिनु पर्यो।
दबाब दिने हो, हामीले दबाब दिएर पनि सरकारले के रेस्पोन्स नगरेपछि
त्यो नगरेपछि हामीले अझै उ गर्नु पर्यो, विरोध चाहिँ गर्नु पर्यो त्यसको।
हामी झन् हामी नेपालीहरू सबै एउटै भएर विरोध गरेर त्यसलाई हामीले नै हासिल गर्ने हो। सबै इन्डियाले त लग्नु भएन त, नेपालको पनि त हुनु पर्यो नि। नेपाल त्यही भएर ब्याकवर्ड हुँदैछ कि हामीले यस्तो यताउता भन्छौँ, अनि त्यो हामीले पनि दिनु पर्यो त्यही।
हामी त अब सबै जुटेर एक एकजनाहरू नेपालकोमा के अरे जहाँ त्यो कालापानी र लिपुलेक चोकमा मात्र भएको त्यहाँको मान्छेहरू जनताहरू मात्र नभएर हामी यहाँबाट नेपालगञ्ज अनि जहाँसुकैको जनताहरू पनि एकमुष्ट भएर त्यसलाई हामी बचाउन सक्छौँ। कसरी बचाउन सक्छौँ त्यो हाम्रोबाट नेपालगञ्जबाट सपोर्ट हुन्छ।
अझै अगाडि आउनु पर्यो, सबैजना अगाडि आएर एकजुट भएर चाहिँ आफ्नो चाहिँ ठाउँ आफै लिनु, हामीले लिनु पर्यो है।
यो चाहिँ फर्स्ट टाइम होइन नि त, पहिला पनि त्यस्तो भइरहेको छ, इन्डियाले लगिरहेको छ होइन, कति लगिरहेको छ नि, त्यही भएर चाहिँ यो चोटि चाहिँ हामी बोल्नै पर्छ,
बोल्नै पर्छ।
धेरै हेपेको छ,
हेपेछ।
धन्यवाद।
यसको लागि अब छलफल गरेर भए या त कुराकानी गरेर यो समस्याहरूको समाधान गर्न पर्यो, शान्तिपूर्ण हजुर हजुर।
समाधान गर्नु। धेरै धेरै धन्यवाद।
अन्त युवाहरू मिलेर एक गठन एक सब सङ्गठित भएर अनि अघि बढे अवश्य नै सफल हुन सक्छ।
यो चाहिँ हामीले
दिने होइन, दिने होइन, अवश्य पनि दिने होइन नि, यो त हाम्रो धरती माता हो नि, पुर्खादेखि हो नि, सही कुरो हो। त्यसमा चाहिँ दिन हुँदैन। एकजुट युवा नेताहरू एकजुट भएर कसो पो नसकिला र, सकिन्छ नि,
अनि
त नि कसो पो नसकिला, सकिन्छ नि।
अब राम्रोसँग अब जाँदै गरेर राम्रोसँग मिल्छ भने चाहिँ राम्रोसँगै लिने आफ्नो भाग, त्यो त जसले पनि अब हजुर हामी पनि आफ्नो भाग राम्रोसँगै लिन कोसिस गर्छौँ, तर राम्रोसँग नदिँदा नदिँदै पनि फेरि पछि त अब जस्तो हुन्छ त्यो द्वन्द्वमा त उत्रिनु पर्यो नि। पहिलासँग त सक्दो मिलनसार भएर नै जानु पर्यो,
शान्तिपूर्ण ढङ्गले जानु पर्यो। यदि भएन भनेपछि अब जस्तो आइपर्छ त्यो हिसाबले
अगाडि आउनु
पर्यो, यो त सानो कुरा होइन नि त।
सबै युवाहरू अगाडि बढ्नै पर्यो।
अब अहिले यो कालापानी र लिपुलेख मात्र होइन, यस्तो कति राष्ट्रहरू कति यो जिल्लाहरू त भारतले कब्जा गरिसकेछ, भारतले उताबाट, चिनले उताबाट, तर अझ अझ भित्रभित्र सिमाना मिचिँदै गयो भने त हाम्रो नेपाल त कत्रो रहन्छ, अझै सानो टुक्रा मात्रै त बाँकी छ अब। त्यही भएर हामी सबै अगाडि जुटेर जानुपर्छ।
भएर हामी मात्र होइन, सबै
युवाहरू, सबै नेपालीहरू अगाडि खालि कमेन्ट पोस्ट गरेर मात्रै हुँदैन, हामीले सक्दो आफ्नो देशको लागि गर्नुपर्छ नि।
भएर अगाडि
धन्यवाद। लडाइँ झगडा गरेर त्यो झगडा गरेर आफूले हासिल गर्नु त चाहनु भएन, तर अब त्यस्तै डिस्कसन गरेर
सरकारले आफ्नो कूटनीतिक तरिकाले चाहिँ गर्नु पर्यो, तर त्यो हाम्रो हाम्रैमा रहनु पर्यो, त्यही भन्नु भन्नु।
त्यो पनि हो।
Thank you so much.
अब जनता सब लाग्नु पर्यो त्यहाँ, आफ्नो देशको लागि सबै लड्नु पर्यो नि त्यहाँ त।
लड्ने कि एकदम पुरै खुकुरी लिएर लड्ने
कि दिमागले हुन्छ क्या,
शान्तिपूर्ण ढङ्गले। अब जस्तो कि हाम्रो र इन्डियाको जुन यो ऊ छ नि रिलेसन सम्बन्ध जुन छ नि, कस्तो राम्रो सम्बन्ध, हाम्रो युवाहरू गएर त्यहाँ काम गरिरहेको छन्, त्यहाँका युवाहरू आएर यहाँ काम गरिरहेको छन्, यो चाहिँ नबिगाडिकन कसरी हुन्छ,
शान्त मनले अब कसरी मिल्ने त्यही।
पहिला त सरकारलाई केही गर्छ कि आश राखौँ, अहिले चाहिँ सरकारले केही नगरेपछि फेरि पछि युवा त तातिहाल्छ नि। अब देशको सीमा बेच्दा, अब आफ्नै आमा बेचे सर देशलाई आफ्नै आमा बेच्दा कसले सहेर बस्न सक्छ र?
त्यही त। हस् त, धन्यवाद है। Thank you brother.
विशेष गरी अहिले जुन भारतले नेपालको सीमा नेपाल सीमालाई चाहिँ हाम्रो भनेर जुन सिमाना च्यापेको छ, त्यो विरोधलाई त्यसको सामाजिक सञ्जालमा सेयर गरेर हामी चाहिँ अब सडकमा उत्रिनुपर्छ जस्तो लाग्छ मलाई, होइन? जबसम्म हामी सडकमा उत्रिँदैनौँ तबसम्म यो चाहिँ हामी कुनै विरोधले चाहिँ केही होला जस्तो लाग्दैन। त्यसो हुनाले सबै नेपालीले चाहिँ यसको विरोध गर्नुपर्छ। सानो संगठनका विरोध गर्ने सही हो, तर त्यो मात्र नभएर त्यो लगत्तै हामी सडकमा सबै नेपालीहरू चाहिँ उत्र्यो भने अवश्य पनि हामीले चाहिँ जित्नेछौँ र हाम्रो गएको जमिन चाहिँ।
हाम्रो युवाहरू तर्फबाट त हामीले सरकारले सचेत गराउन सक्छौँ, हामीले यो तर्फबाट दबाब दिनु सक्छौँ।
दबाब दिनु पर्यो,
हामी गएर लड्न त सक्दैनौँ, तर हामीले सरकारले दबाब दिएर ल कूटनीतिक तरिकाले हाम्रो शान्तिपूर्ण ढङ्गले हाम्रो इन्टरनेसनल कोर्टहरू पनि छ, लहरू पनि छ, जसको तर्फबाट हामीले गएर त्यहाँ आफ्नो भूभाग फिर्ता लिन पनि सक्छौँ।
हजुर, शान्तिपूर्ण ढङ्गले। किनभने हाम्रो भारत र नेपाल, चाइना सबैको सम्बन्ध एकदमै राम्रो छ, त्यसलाई नबिगाडिकन गभर्मेन्टतिरबाट गर्नु पर्यो पहल है।
राम्रो छ। हो, हजुर, एकदम सम्बन्ध हाम्रो एकदम राम्रो छ र यदि हामी अन्तर्राष्ट्रिय रूपमा यदि इन्टरनेसनल इस्युलाई लग्छौँ भने मलाई लाग्छ कि हामी सक्छौँ।
हजुर, हामी आफ्नो भूमि चाहिँ फिर्ता
फिर्ता लिन सक्छौँ, तर यदि हामी चाहन्छौँ कि लडेर लिन्छौँ भने त्यो सक्दैनौँ।
अब त्यही हो, ठुलो ठुलो नेताहरूको बिचमा हामी त के हामीले भनेको त कसैले सुन्दैन।
दबाब चाहिँ दिनु पर्यो अब, किनभने अब जनताले किनभने राणाकाल हामीले हटायौँ, राणा शासन यो नेताहरू त थिएनन् पहिला, अब राणाकाललाई त्यत्रो त्यो तानाशाही हामीले हटायौँ भनेपछि अब यो पनि त हामी हटाउन सक्छौँ नि, तर यसको लागि त्यो नहटाइकन दबाब दिएर अलिकति अब नगरेपछि त हामीले त अभियसली त्यो चाहिँ गर्छौँ नै, तिनीहरूलाई हटाउने त्यो त पछि त्यो पछि कुरा हो, तर चाहिँ अब हामीले दबाब चाहिँ दिनु पर्यो।
दबाब चाहिँ दिनुपर्छ। ए त्यस्तै गर्दै गर्दै इन्डियाले कालापानी लग्यो, पहिला दार्जिलिङ पनि हाम्रै थियो, त्यो पनि लग्यो, हाम्रै थियो भनौँ।
पन्जाबसम्म हाम्रै थियो,
अब बिस्तारै त्यस्तै गर्दै गर्दै पुरै लग्यो भने त हामी के उसको गुलाम भएर बस्नुपर्छ।
अब हामी नेपाली नै
पहिलाको जमानामा जस्तो थियो नि हामी उही हुनुपर्छ, सेम त्यस्तै भएर बस्नुपर्छ हामी।
अब हामी
जस्तो इन्डिया ब्रिटिसहरूको गुलाम हो हामी इन्डियाको हुनुपर्छ अनि जुन
सेम त्यही हुनुपर्छ हामी। नेपालले पनि गर भने गर्न सक्छ, नगर्ने तर त्यस्तै हो। अब के भनौँ, त्यही हो।
पैसामा बिक्ने नेताहरू हुन्छ नि त धेरै नेपाल। अब नेपालको मान्छेहरू इन्डियन लाउरे भनेर इन्डियामा जान्छ नि, अब त्यही इन्डियन लाउरेले इन्डियामा के प्रब्लम परेको भने तिनीहरू उता जुट्छन् नेपालमा।
सिमाना त उसैले त हो नि बचाएको, इन्डियाको सिमाना लड जति पनि नेपालीहरू मरेछन् तर इन्डियन न्युजले मिडियाले आउनु दिन्न होइन, नेपाली नामहरू आउँदैन।
नेपाल सबै दिन्न। अनि त्यसपछि फेरि नेपालमा के भयो भने चाहिँ इन्डियामा सबैभन्दा, नेपालमा भन्दा इन्डियामा सबै न्युजमा फर्स्टमा आउँछ। अनि त्यो जुन आर्मीहरू, इन्डियन आर्मीहरू हुनुहुन्छ, अनि उहाँहरू चाहिँ पहिला नेपालमा त्यस्तो प्रब्लम भयो भने यहाँ मतलब गर्नुहुन्न, यदि इन्डियामा भयो भने उहाँहरू त्यस्तो सबै अगाडि बढेर जानुहुन्छ कि।
छुट्टीमा आउनुभएको मान्छे नि अब केही छुट्टीमा आउनुभएको छ, आजै छुट्टीमा आउनुपर्छ, इन्डियामा केही इस्यु परेर कल आयो भने तुरुन्तै गइहाल्छ।
पऱ्यो भने तुरुन्तै गइहाल्छ।
जानुपर्छ।
त्यो नेपालको
अब इन्डियाको लागि हामीले केही गर्नै पर्छ भने उनीहरूले त पैसा कमाउन पाउँछन्, अलिकति के भयो भने त उनीहरूको पैसा बन्द हुन्छ। त्यही नै हो तिनीहरू।
यदि त्यो इन्डियामा गएको इन्डियन लाउरेहरू पनि नेपालमा आएर के गर्छ भने चाहिँ नेपाल सरकारले केही गरे कि हुन तिनीहरूको लागि?
नेपाल सरकारले त अब त्यसको लागि अल्टरनेटिभ दिनु पर्यो नि त।
त्यस्तो हो त्यही त।
अब उहाँहरूले वहाँबाट छोडेर आयो भने
यदि तिनीहरूले त्यहाँको भन्दा रोजगार राम्रो यतै पाउँछ भने तिनीहरूले यतै गयो, त्यहाँको डबल पनि चाहिँदैन, त्यहीको बराबर अनुसार दिन्छ भने पनि यहीँ गर्न तयार हुन्छन् तिनीहरू। तर नेपाल सरकार त्यस्तो केही कुरा गरेको छैन, सिर्फ तिनीहरूलाई आफ्नो मात्र भए पुग्छ। आफू आफ्नो हुनु पर्यो, आफूले सबलाई चिन्नु पर्यो। यो बिपी के भन्छ नि नेता, त्यो के केपी ओली यो यो भनेर चिन्नु पर्यो, त्यति त हो त, अरू के चाहिन्छ तिनीहरूलाई?
आफूहरू 3 करोडका गाडीमा चल्छ, हेलिकप्टर, त्यो नगरेर चाहिँ त्यो पैसा अरू ठाउँमा लगाएपछि त्यो लगाउनु पर्यो।
हो त्यही हो, अरू ठाउँमा हो त्यही त। कति बेरोजगार छ तिनीहरू पनि रोजगार पाउँछ, कति राम्रो नेपालै राम्रो, सबै चिन्छ त्यसपछि त नेपाल।
त्यही त नि।
भूकम्पमा अहिलेसम्म घर राम्रो बनाएको छैन, बाढी पीडितको सुर्खेतमा छ, त्यत्रो छाप्रो हालेर बसेछन् बाटोमा, त्यो तिनीहरूलाई अहिलेसम्म हेरेको छैन।
हो त्यही हो। आफ्नो घुम्न पाएमा ठुल्ठुलो गाडीमा विदेशतिर यता राउ यता राउ गर्न पाए मान्छेसँग न्युजमा आए, त्यति मात्रै हो तिनीहरूलाई त।
त्यति छ।
सरकारी यो नेता नै भन्छु म त, मुखले आयो भने थुकिदिन्छु म तिनीहरूको अगाडि गएर।
अब नेता भन्दैमा सबै नेता त्यस्तो हुँदैन नि
क्षतिपूर्ण ढङ्गले
कोही कोही नेपालगञ्जको एउटा छ नि को आजभोलिको के कस्तो राम्रो
त। अब
बनाउने यो राजनीति
धवल
धवल शमशेर इस्तियाक राई सहरी विकास मन्त्री हुनुहुन्छ, उहाँ नेपालगञ्जकै हुनुहुन्छ।
यो त बहुत राम्रो। नेपालगञ्जमा धेरै राम्रो बनाउनु भएको छ, सबै हुँदैन, कोही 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 चोर हुन्छ।
सबै हुनु अब राम्रो काम अहिले इस्तियाक राईज्यू र यो धवल शमशेरज्यू मिलेर त राम्रै काम गर्नुभएको छ नि त।
राम्रै काम गर्छ त्यही त, भएको छ
नेपालगञ्ज धेरै डेभलप भएको छ अहिले।
बनेछ त्यही उपेक्षा हामी।
नेपालगञ्ज त। यस्तै नेपालगञ्जको जस्तै अरू पनि नेताहरू भए त हुन्थ्यो क्यारे, अब 100मा 50% त्यस्तै चोरै हुन्छन्।
सबैजना उठ्नु पर्यो, त्यही भनौँ।
ल हस् त, thank you.
धन्यवाद।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।